आजको ग्रहफल।
नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 26 गते शनिबार, तदनुसार 8 जुन 2024। हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका दर्शकहरूलाई पनि जन्मदिनको धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत हामीले घरमा राखिने विभिन्न चित्रहरू, कुन चित्र कुन ठाउँमा राख्दाखेरि सकारात्मक हुन्छ, राम्रो हुन्छ, यो सन्दर्भमा पनि आजको विशेष वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादः तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसैगरी समस्त शास्त्रको शिरमा ज्योतिष शास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:10 र सूर्यास्त 6:57 हुनेछ। चन्द्रमा मिथुन राशिमा रहनेछन् भन्दाखेरि आजको तिथि द्वितीय तिथि रहेको छ। आर्द्रा नक्षत्र, गण्ड योग र कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। व्यवसायमा धन आर्जन सामान्य हुनेछ। इष्टमित्रसँग वैचारिक मेलको योग रहेको छ। अध्ययनमा समय ठिक छ। स्वदेश यात्राको समय रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुने दिन छ। धन खर्च हुने समय छ। व्यापार व्यवसायमा सामान्य फल मिल्नेछ। जल उद्योगमा लगानी गर्दा राम्रो समय छ। कार्यमा प्रयास गर्दा सामान्य मौका मिल्ने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। काममा सामान्य विवाद हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। सवारी साधन क्रयको योग रहेको छ। वैदेशिक यात्रामा भाग्य राम्रो रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन वाणी सिद्धि हुने समय छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने छ। अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्छ। व्यापार व्यवसायमा अशुभ देखिन्छ। यात्रामा सामान्य फल मिल्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। व्यापार गर्नेहरूलाई उत्तम समय छ। सामान्य शरीर रोग देखिन सक्छ। नयाँ कार्यमा सामान्य लाभ हुने दिन छ। उन्नति प्रगति सामान्य हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन काष्ठ उद्योगमा लगानी गर्दा समय राम्रो छ। कार्यमा प्रयास गर्दा मौका मिल्ने दिन छ। अध्ययनको क्षेत्रमा सफलता मिल्नेछ। व्यवसायमा विशेष फल प्राप्तिको समय छ। लगानीको केही धन प्राप्त हुने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने योग देखिन्छ। राजनीतिक सफलता मिल्नेछ। मित्रहरूसँगको भेटघाट रमाइलो हुनेछ। नयाँ कार्य गर्दा विचारपूर्वक गर्नुहोला। कठिन र पराक्रमबाट कार्यसिद्धि हुने समय छ। यात्राको समेत योग रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा उचित लाभ प्राप्त हुनेछ। जग्गा सम्बन्धी काममा अर्थ व्ययको समय छ। हल्का कार्यबाधा हुने योग परेको छ। उन्नति कम हुने समय छ। अध्ययनार्थीहरूका लागि दिन राम्रो रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने समय छ। विलासी खानपानमा प्रवेश नगर्नु नै राम्रो छ। व्यापारमा फल प्राप्त हुने समय देखिन्छ। अरू क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ। आर्थिक क्षेत्रमा आंशिक सफलता मिल्नेछ। अध्ययनार्थीहरूका लागि ज्ञानमा रुचि बढ्नेछ। यात्राको योग मध्यम देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा अर्थ लगानी गर्दा सामान्य बाधा छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। नयाँ कार्य सिद्धिमा सामान्य दोष छ। सामान्य चर्मरोग देखिन सक्छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापारको धन आउने योग छ। यात्रा गर्दा दिनको पूर्वार्धमै गर्नुहोला। स्वास्थ्यमा हल्का विकार आउने देखिन्छ। सामाजिक सम्मान मिल्ने दिन छ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु सम्बन्धी ज्ञानमा कुन चित्र कुन स्थानमा टाँस्नुपर्छ, कुन स्थानमा लगाउनुपर्छ भन्ने विषय रहेको छ। फलफुलको चित्र, बच्चाहरूको चित्र र शक्ति स्फूर्ति दिने हुन्छन् र यस्ता चित्रहरूलाई चाहिँ यस्ता चित्रलाई पूर्वी तथा उत्तरी भित्तामा टाँस्नु पर्दछ अथवा लगाउनु पर्दछ। लक्ष्मी तथा कुबेरको तस्बिर उत्तर दिशामा टाँस्नु पर्दछ। यस्तै गरी भगवानको चित्र चाहिँ पूजा घरमा लगाउनु उपयुक्त हुन्छ र सकारात्मक ऊर्जा प्राप्त हुने हुन्छ। प्राकृतिक दृश्यावलोकनको चित्र कोठाको दक्षिणी या पश्चिम भागमा टाँस्नु राम्रो हुन्छ र हिंस्रक जनावर, युद्ध, अस्त्र शस्त्र, बाघ, कौवा, कौवा भनेको चाहिँ काग, उल्लु, भालु, चिल, गिद्धको चित्र घरमा टाँस्नु हुँदैन र यसरी टाँसियो भने यसले चाहिँ नकारात्मक ऊर्जा, नकारात्मक विचार, नकारात्मक भावना दिने हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो स्क्रिनमा दिएको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।